यो आगामी नोभेम्बर 8 देखि 11 तारिकसम्म हङकङमा हुने शिखर सम्मेलनमा लगभग संसारबाटै 60 देशबाट हाम्रा सद्भाव दूतहरू आउँदै हुनुहुन्छ र हङकङको एउटा ठुलो त्यहाँ हल छ, त्यहाँ यो कार्यक्रम सम्पन्न हुन्छ।
YMCA
त्यहाँ आउने जति पनि सद्भाव दूतहरू आउनुहुन्छ र पाहुनाहरू पुग्नुहुन्छ, उहाँहरू बस्नको लागि हङकङले बस्ने र खाने व्यवस्था गरेछ,
हङकङले भन्नाले त्यहाँको चर्चले
त्यहाँको मण्डलीहरूले तयार गरेको छ र त्यसको अगुवाई त्यहाँ जेम्स कोराङ्गी हुनुहुन्छ सद्भावदूत, र उहाँ र निमा घिसिङ हुनुहुन्छ हाम्रो डायस्पोरा जो संसारभरिका अमेरिकाबाट, उहाँले त्यो कार्यक्रम तय गर्नुभएको छ।
अमेरिकाबाट। अनि त्यहाँ हङकङमा त त्यहाँ त हङकङ नेपाली काउन्सिल छ नि, काउन्सिलले राख्ने
काउन्सिल पनि काउन्सिलले गर्ने हो। हजुर हजुर।
काउन्सिलको संयोजकै जेम्स कोराङ्गी हो।
मिडियाको सहभागिता के हुन्छ?
मिडियाको सहभागिताको कुरामा यस्तो छ, हामी यहाँबाट हामी जाँदाखेरि हामी अब भनौँ न बाहिरबाट आउने सद्भाव दूत कार्यक्रम भएको हुनाले हामी जानेहरूले पनि आफ्नो टिकट आफै गरेर जाँदैछौँ र त्यहाँ पुगेपछि $100 चाहिँ हामीले त्यहाँको रजिस्ट्रेसन फिस तिर्नुपर्छ।
नेपालबाट मिडियाकर्मीहरूलाई जाने व्यवस्था के छ त?
अब मिडिया लाने नलाने अथवा जाने नजाने भन्ने कुरोमा चाहिँ महासङ्घभित्र एक प्रकारको छलफल हुन्छ। त्यसमा अब सायद मिडियाहरूले टिकट काटेर जानुहुन्छ भने पनि राम्रै हो होइन, तर नजानु भन्ने पनि छैन, जाँदा पनि धेरै राम्रो हो।
हाम्रो केही दिनमा विशेष केन्द्रीय समितिको बैठक बस्दैछ एक डेढ हप्तामा, अनि त्यसले केही कुराहरूको फैसला लिन्छ यो कार्यक्रममा सहभागिता।
तर अब तपाईँलाई मैले एउटा जानकारी के गराएँ भने यो चाहिँ इतिहासमै सबैभन्दा पहिला नेपालमा रहेका मण्डलीहरू विश्वासीहरूको हक हित र अधिकारको लागि भएको एउटा यो ठुलो शिखर सम्मेलन हो, ताकि हामीसँग 3 बुँदे 6 बुँदे सहमति हुँदा पनि त्यति सुनिएको कुराहरू देखिएन। र यो हाम्रो अध्यक्षजीले अघि नै भनिसक्नुभयो कि संसारका विभिन्न देशमा रहेका नेपाली दूतावास मार्फत हाम्रा सद्भावदूतहरूले नेपाली झन्डा लिएर त्यहाँबाट प्रेसर दिनेछन् कि नेपालीहरूलाई, नेपाली क्रिस्चियनहरूलाई सताइनु हुँदैन, उनीहरूलाई उनीहरूको अधिकारबाट कुण्ठित गर्नु हुँदैन, उनीहरूलाई उनीहरूको अधिकार दिनुपर्छ।
त्यसो त योभन्दा पहिला पनि त सद्भाव दूत विभिन्न देशमा थिए नि त।
हजुर हजुर।
अमेरिकामा पनि निमा घिसिङ दाई हुनुहुन्छ, उहाँहरूले नेपालमा यसो प्रोसिक्युसन भइरहँदाखेरि त्यहाँको सम्बन्धित निकायमा गएर उहाँहरूले त्यो खालको प्रेसर दिनुभयो,
ध्यानाकर्षण गराउने कामहरू भएका थिए।
ध्यान आकर्षण गराउने काम केही राष्ट्रमा भयो, तर अब तपाईँलाई मैले एउटा कुरा के बताउँछु भनेदेखि मैले कुमार विष्ट भाइलाई एउटा लट्ठी दिएँ भने उहाँ तपाईँ टेकेर धनगढी पुग्न सक्नुहुन्छ, तर तपाईँलाई मैले 100वटा लट्ठी दिएँ भने तपाईँ टेकेर पुग्न सक्नुहुन्न। त्यसकारण जब अब अहिले एउटा एकजुट हुँदैछ, शिखर सम्मेलन हुँदैछ, यसपछि आवाज सुनिने कुरो क्रम सुरु हुन्छ। यहाँले यदि बुझ्नुहोस्।
बल पुग्नेछ थप।